यहाँहरू सबैजनालाई जय मसीह। म जोन राई, गस्पल सञ्चार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुको समक्षमा मैले बाइबल रिभ्यूको एउटा छोटो भिडियो लिएर आएको छु। मसँग आज यो छ Modern English Version, MEV, Modern English Version, एकदमै नयाँ ट्रान्सलेसन आएको छ र यो चाहिँ केजेभीलाई मोडर्न इङ्ग्लिस ल्याङ्ग्वेजमा रिप्लेस गर्नको निम्ति बनाइएको भनेर यसको ट्रान्सलेटरहरूले, पब्लिसरहरूले चाहिँ दाबी गर्नुभएको छ। र हाम्रो बाइबल हिस्ट्रीमा एकदमै इङ्ग्लिसहरूको चाहिँ किङ जेम्स भर्जन केजेभीलाई एकदमै आधिकारिक मान्छन् धेरै बाइबल विद्वानहरूले, स्कलर्सहरूले अनि थियोलोजियन्सहरूले, बाइबल कलेज टिचर्सहरूले चाहिँ केजेभी एकदम प्रयोग गर्नु मन पराउँछन्, रुचाउँछन्। धेरै मान्छेहरू केजेभी लभर्सहरू नै छन् अथवा केजेभी डिफेन्डर्सहरू पनि छ। केजेभी आफैको एउटा King James Bible Research Council भन्ने पनि रहेछ हैन। उहाँहरूले एकदमै किङ जेम्स भर्जनलाई चाहिँ डिफेन्ड गरिरहनु भएको छ। अरू कुनै पनि ट्रान्सलेसनहरूले चाहिँ केजेभीलाई एट्याक गरिरहेको छ, आक्रमण गरिरहेको छ भनेर उनीहरूले जहिले पनि किङ जेम्स बाइबललाई एकदमै डिफेन्ड गरिरहेको तपाईँले युट्युबमा प्रशस्त मात्रामा भिडियो पाउनुहुन्छ। र मेरो यो भिडियोको उद्देश्य चाहिँ कुनै पनि बाइबल राम्रो छ, एउटा राम्रो छ अर्को नराम्रो छ भन्नु होइन। मेरो विचारमा इङ्ग्लिस भाषा अति नै आशिषित हो जस्तो लाग्छ, किनभने इङ्ग्लिस भाषामा हामी यति भनेर थाहा छैन, धेरै हामी ट्रान्सलेसन पाउन सक्छौँ कि इङ्ग्लिस भाषामा। अब हाम्रो नेपालीमा चाहिँ त्यति साह्रो छैन भन्दा नेपालीमा पनि एक दुईवटा बाइबल ट्रान्सलेसनहरू आइसकेको छ। म पछाडि समय मिल्दै गयो भनेदेखि म रिसर्च गर्दै भिडियो बनाउने मैले योजना गरेको छु। र आज चाहिँ एमइभी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि मलाई थाहा छैन, होली बाइबल, अनि तल देख्दै हुनुहुन्छ तपाईँले यहाँ मोडर्न इङ्ग्लिस भर्जन भनेर, अलिकति यहाँनिर हजुर मोडर्न इङ्ग्लिस भर्जन देख्दै हुनुहुन्छ, एमइभी भनेर आएको छ। यो भर्खरै सबसे लेटेस्ट ट्रान्सलेसन हो। यो 2014मा प्रिन्ट भएको, म तपाईँहरूलाई भित्र पनि देखाउन चाहन्छु। अनि यो रिभ्यू चाहिँ एकदमै बाहिर बाहिर बोक्रे बोक्रे रिभ्यू मात्रै हो। यहाँ हेर्नुहोस्, होली बाइबल अनि मोडर्न इङ्ग्लिस भर्जन। यो चाहिँ थिन लाइन एडिसन हो, सबैभन्दा पातलो बाइबल। अनि यहाँनिर तपाईँले देख्न पाउनुहुन्छ कपिराइट 2014 यहाँ छ। मलाई थाहा छैन तपाईँहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, क्यामेरा मधुरो हजुर यहाँ देख्नुभयो होला, 2014मा चाहिँ पब्लिस भएको, प्रिन्ट गरेको बाइबल हो। र यसमा तपाईँहरूले अब मलाई पनि खासै मैले कसरी भेटाएँ भन्दा मैले पनि खोजिरहेको थिएँ किङ जेम्स भर्जन सबै अलिकति बाइबल विद्यार्थीहरूले र बाइबल शिक्षकहरूले प्रयोग गर्छन् र मलाई पनि प्रयोग गर्नु चाहिँ मन परेको, तर पुरानो इङ्ग्लिस भएकोले मलाई अलिक मन नपरेको। दाई, दाउ, दी होइन, कुनै पनि इङ्ग्लिसको शब्दहरूलाई जस्तै रिस्टोर भन्नु पऱ्यो भने रिस्टोरेथ होइन, त्यस्तो एथ भन्ने शब्द लगाएको, दाई, दाउ, दी, यी, वाई, ई, यी शब्दहरू प्रयोग भएको। अनि यस्तो कतिवटा शब्दहरू एकदमै पुरानो भइसकेको, स्पोकलाई अब स्पेक भन्ने प्रयोग हुन्छ। कतिवटा वर्डहरू पनि हामी युज गर्दैनौँ र आजको जमानामा चाहिँ बुझ्नु पनि गाह्रो शब्दहरू किङ जेम्समा चाहिँ छ। अनि मलाई किङ जेम्स चाहिँ युज गर्नु मन लागेको, तर त्यो इङ्ग्लिस चाहिँ एकदमै पुरानो भएको हुनाले प्रयोग गर्नु नसकिरहेको अवस्थामा मैले चाहिँ खोजिरहेको थिएँ किङ जेम्सलाई रिप्लेस गर्ने कुनै पनि भर्जन। त्यो सोचेर मैले एनकेजेभी किनेको थिएँ। मसँग एनकेजेभी पनि छ। मैले एकदम सबै बाइबलको कलेक्सन गर्ने गरेको छु। यो एनकेजेभी हो, तपाईँहरूले कहाँ देख्नुहुन्छ कि देख्नुहुन्न? हजुर, एनकेजेभी होइन, एनकेजेभी चाहिँ किङ जेम्सको न्यू किङ जेम्स हो यसको मिनिङ। अन्त यो नै किङ जेम्सको चाहिँ नयाँ होला भनेर चाहिँ नयाँ भर्जन होला या रिप्लेसमेन्ट होला भनेर मैले किनेको थिएँ लगभग 7-8 वर्ष अगाडि। तर म गल्ती थिएछु, यो ठिक होइन रहेछ, किनभने ट्रान्सलेटरहरू एकदमै अलग्गै, पब्लिसरहरू एकदमै अलग्गै र किङ जेम्समा भएको कुराहरू कति नभएको, कति ट्रान्सलेसनहरू नमिलेको, एकदमै अलग्गै नै रहेछ। यो मैले पुरा कम्पेयर गरेर कहिले पनि विचार अब्जर्भ गरेको थिइनँ। मैले भर्खर भर्खरै बाइबल रिभ्युजहरू हेर्न थालेँ, विशेष गरेर केजेभीको रिप्लेसमेन्ट खोज्दाखेरि चाहिँ मैले निकै नै बाइबल रिभ्यूको भिडियोहरू युट्युबबाट हेरेर अलिअलि कुराहरू सिक्दैछु।
र मैले अघि भने जस्तो कुनै पनि बाइबल राम्रो नराम्रो भनेर चाहिँ भन्नु खोजेको होइन, जस्ट बाहिर बोक्रे रिभ्यू तपाईँहरूलाई मैले देखाउन खोजेको। यो चाहिँ थिन लाइन बाइबलबाट हो। यसको दाम तपाईँहरूले christianbooks.com जानुभयो भने $12देखि $18, $24 सम्ममा तपाईँले यो पाउनुहुन्छ। एकदम चिपै छ। यो बाइबलको बाहिरबाट हेर्दा बनोट राम्रो छ, तर अलिकति यो सुन बाइन्डिङ होइन, सिलाएर बाइन्ड गरिएको चाहिँ होइन, यो चाहिँ ग्लु बाइन्डिङ हो। त्यस कारणले ग्लु बाइन्डिङ त्यति साह्रो पक्का चाहिँ हुँदैन। तर पनि सायद मैले यो $12 किनेको हुँ। सिपिङ गर्दाखेरि, सिपिङ चार्जेसहरू गर्दाखेरि $15-16 मलाई लाग्यो होला सायद। र अब त्यति प्राइसमा यो बाइबल पाउनु भनेको गोल्ड गिल्डिङ चाहिँ गोल्डमा छ, छेउबाट चाहिँ तपाईँले गोल्डमा पाउनुहुन्छ, एकदम राम्रो छ। अनि मलाई ब्राउन कभर मनपर्छ। यहाँनिर तपाईँहरूले नाम पनि, आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ फाल्टो प्राइस तिरेर। 699 लाग्छ होला सायद, मैले पैसा खर्च गरेर नाम पनि लेखेको छु। अनि भित्र अलिअलि चाहिँ मैले हेरेँ, अब अहिलेको मोडर्न ट्रान्सलेसनहरूमा जस्तै एनआइभी, एनएलटी, इएसबी निकै राम्रो राम्रो बाइबलहरू आएको छ। तिनीहरूमा कतिवटा मिसिङ भर्सेसहरू छ जो केजेभीमा छ र त्यो ट्रान्सलेसनहरूमा छैन। अब अहिलेको निकै चल्ने ट्रान्सलेसनहरू एनआइभी, एनएलटी, इएसबी, एनएएसबी अमेरिकामा, र यो ट्रान्सलेसनहरू मा मिस भएको भर्सहरू यसमा चाहिँ छ। मैले सबै चेक गरेँ, यसमा चाहिँ पाइन्छ। मोडर्न इङ्ग्लिस भर्जनमा चाहिँ केजेभीको भर्सहरू सबै नै छ। अब त्यो किन मिस भयो, मिस भएन, कुन बाइबल राम्रो नराम्रो भन्न खोजेको होइन। मैले अघि भने जस्तो अब हरेक बाइबल चाहिँ आफ्नो आफ्नै म्यानुस्क्रिप्ट्सहरूबाट ट्रान्सलेट गरेको छ। पब्लिसरहरूले त्यसरी आफूलाई या आफूलाई मन परेको या उनीहरूको ग्रुपलाई पब्लिसर्सहरूको मिटिङ अनुसार छलफल भएर निर्णय गरेर उनीहरूले अब कुन चाहिँ म्यानुस्क्रिप्टबाट ट्रान्सलेट गर्ने उनीहरूको निर्णय भयो, त्यो अनुसार गरेको कारणले अलिअलि फरक पर्न सक्छ। तर बाइबलमा अब एक दुईवटा भर्सहरू मिस भयो भन्दैमा, एक दुईवटा त्रुटि भयो भन्दैमा बाइबलको डक्ट्रिनहरू कुनै पनि काहीँ पनि फरक पर्दैन, पर्ने हिसाबको ट्रान्सलेसन छैन। छैन भन्दा अब एक दुईवटा ट्रान्सलेसनहरू त छ, जस्तै जेहोवा विटनेसले आफ्नै ट्रान्सलेसन बनाएको छ, सायद न्यू वर्ल्ड ट्रान्सलेसन भन्छ होला होइन। अब कल्टिक ट्रान्सलेसनहरू त छन्, तर त्यो बाहेक जति पनि अरू अहिलेको कमन ट्रान्सलेसन्सहरू छ हामीले प्रयोग गर्ने क्रिस्चियन चर्चेसहरूमा, तिनीहरूमा कुनैमा पनि डक्ट्रिनमा त्यस्तो साह्रो फरक पर्ने केही पनि छैन। एउटा बाइबल विद्वानले भनेको छ, जति पनि बाइबल ट्रान्सलेसन्सहरूमा फरक छ त्यसको लगभग बाइबलको अब 100%मा एउटा पेज या चाहिँ हाफ पेज जति चाहिँ मिसिङ छ या चाहिँ अलिकति नमिल्ने खालको छ भन्छ, तर तिनीहरू कुनैले पनि कुनै डक्ट्रिनलाई बाधा गर्दैन। र आज चाहिँ मैले तपाईँहरूलाई यो एमइभी ट्रान्सलेसन देखाउन खोजेको थिएँ। र यो एमइभी ट्रान्सलेसनको अब अलिकति राम्रो चाहिँ यहाँ सेन्टरमा तपाईँहरूले के देख्नुहुन्छ, सेन्टर कलम देख्नुहुन्छ, जहाँनिर चाहिँ रेफरेन्सेसहरू दिएको छ। फुट नोटमा भन्दाखेरि मुनि भन्दाखेरि यहाँ दिएको छ, एउटा राम्रो पक्ष त्यो छ। अनि अर्को चाहिँ किङ जेम्स भर्जन पढ्ने हो भनेदेखि चाहिँ किङ जेम्समा चाहिँ हरेक भर्सको एउटा प्याराग्राफ जस्तो जस्तो देखिन्छ, हरेक भर्स छुट्टिएको देखिन्छ, तर यसमा चाहिँ प्याराग्राफ प्याराग्राफ राखिदिएको छ, जो पनि हामीलाई पढ्नु बुझ्नु अलिकति सजिलो हुन्छ। अनि यो बाइबलको हरेक बुक्सको अगाडि तपाईँहरूले इन्ट्रोडक्सन पाउनुहुन्छ, तर इन्ट्रोडक्सन अलिकति छोटो लाग्यो। इन्ट्रोडक्सन चाहिँ एकदमै छोटो छोटो छ जुनैको पनि। हेर्नुहोस्, अब नम्बर्सको इन्ट्रोडक्सन, जुनै पनि बाइबलको अलिकति लामो इन्ट्रोडक्सन भइदिएको भए म व्यक्तिगत रूपमा चाहिँ एउटा फुल पेज इन्ट्रोडक्सन रुचाउने मान्छे हुँ। यसमा चाहिँ एकदमै छोटो छ, हरेक बुकको इन्ट्रोडक्सन छ तर अलिकति छोटो छ। अनि समग्र रूपमा बाइबल मलाई एकदमै मन पर्यो। म्यापहरू त्यति साह्रो मन परेन, किनभने यो म्याप अलिकति फुल पेज भइदिएको भए चाहिँ मलाई चाहिँ मन पर्ने थियो। कलर म्यापहरू त छ, तर यो हाफ पेज जस्तो अलिकति। अनि यहाँनिर बोर्डरहरू पनि, यतापट्टि बोर्डरहरू पनि राखिदिएको म्याप छ। मलाई चाहिँ यो फुल कलर म्याप्स भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो जस्तो लाग्यो। रिबन मार्कर रातो छ। अरू मैले देखाउनु पर्ने अलिकति मलाई मन नपरेको चाहिँ यो पेपर चाहिँ अलिक थिन छ, थिन लाइन भएको हुनाले पेपर थिन छ। अनि अलिकति मन नपरेको कुरा चाहिँ झन्डै झन्डै पल्लो पेजको ओल्लो पेजमा मतलब छापिँदाखेरि देखिने टाइपको हुँदो रहेछ। त्यस्तो साह्रो असर त गरेको छैन, र पनि त्यो पनि नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। अदरवाइज एकदमै बनोट अनुसार, फर्मेट अनुसार एकदमै राम्रो छ, एकदमै फ्लेक्सिबल बाइबल, बोक्नुमा सजिलो। अनि अब म तपाईँहरूलाई एक दुईवटा पढेर सुनाउँछु। त्यो जस्तै कि जन 3:16लाई चाहिँ धेरै एउटा प्रिचर्सहरूले या बाइबल स्कलर्सहरूले कम्पेयर गर्दो रहेछ कुनै पनि ट्रान्सलेसन आउँदाखेरि केजेबीसँग। र जन 3:16मा चाहिँ बिगटन भन्ने शब्द जो छ, त्यो बिगटन भन्ने शब्द अरू नयाँ ट्रान्सलेसनहरूमा चाहिँ one and only son, the only son भनेर ट्रान्सलेसन गरिएको रहेछ नि। अनि यसमा चाहिँ बिगटन भन्ने शब्द चाहिँ अलिकति महत्त्वपूर्ण छ भन्ने मानिँदो रहेछ, मानिन्छ भनौँ न। अनि यसमा चाहिँ "For God so loved the world that he gave his only begotten son." तपाईँहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? 16 हेर्नुहोस् त्यहाँनिर। हजुर, राम्रो राम्रै मेरो क्यामेराले यतिको ठिकै देखा जस्तो लाग्यो। मेरो हातको छेउमा 16मा, "For God so loved the world that he gave his only begotten son." Begotten भनेर ट्रान्सलेट गरेको छ यसले। र यस्तो धेरै अन्य थोकहरू पनि थुप्रो छ। मैले पछि एकदमै स्क्रिनमा टेक्स्ट राखेर नै मैले भिडियो बनाउने पनि बाइबलहरूको अनि यसको पनि रिभ्यू गर्ने विचार गरेको छु। अब रिसर्च गर्नु आफैलाई धेरै समय लाग्ने रहेछ, अनि भिडियो सेटअप गर्नु पनि निकै गाह्रो गाह्रो हुँदो रहेछ र त्यस कारणले भने जस्तो सजिलैसँगले भिडियो बनाउन चाहिँ नसकिने रहेछ। र मेरो विचार छ, मैले टेक्स्ट स्क्रिनमा राखेर, मतलब स्क्रिन ट्युटोरियल जस्तो यसको सबै मलाई डिटेली भिडियो बनाउने मन छ। तपाईँले फलो गर्न सक्नुहुन्छ मलाई। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने बाइबलको रिभ्युजहरू, English Bible review, Nepali Bibles रिभ्यूहरू म भिडियोमा ल्याउन चाहन्छु। र त्यस्तो धेरै कुराहरू राम्रो छ यहाँनिर। अर्को एनआइभीले आइजाया च्याप्टर 14को भर्स 12, यशैया 14को 12लाई चाहिँ लुसिफरको ठाउँमा चाहिँ मर्निङ स्टार भनेर ट्रान्सलेट गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ, एनआइभीमा चाहिँ आइजाया 14को 12मा लुसिफरलाई मर्निङ स्टार भनेर ट्रान्सलेट गरेको छ। अनि लुसिफर भन्ने शब्दै नयाँ ट्रान्सलेसनहरूमा हराइसक्यो भन्ने कति प्रिचरहरूको, बाइबल विद्वानहरूको एउटा आपत्ति छ। र यसमा एमइभीमा चाहिँ लुसिफरै भनेर यहाँ तपाईँलाई म फेरि पनि देखाउँछु। देख्नुभयो हजुर? यहाँ मेरो भिडियोले मजाले देखाइदिँदैछ। "How are you fallen from heaven, O Lucifer, son of the morning." Son of the morning चाहिँ भनेको छ, तर मर्निङ स्टार भनेको छैन। मर्निङ स्टार चाहिँ जिजसलाई भनेको छ, जो प्रकाशको किताबमा छ। त्यसलाई पनि म पछाडि डिटेलली देखाउने छु। अनि यसले चाहिँ लुसिफरलाई लुसिफरै भनेको छ। मर्निङ स्टार भन्यो भने त येसु हुन्छ नि। येसुलाई शैतानलाई खसाले जस्तो त येसुलाई खसालेको भन्ने जस्तो झन्डै ट्रान्सलेसन पनि हुन पुग्दो रहेछ। मैले एनआइभीलाई पनि रङ भन्न खोजेको होइन। मैले मेरो बाइबल कलेजको अध्ययनभरि एनआइभी बाइबल नै प्रयोग गरेँ, भएको पनि त्यही थियो। कसरी हो थाहा छैन, मेरो हातमा त्यही बाइबल आइपुग्यो। त्यो समयमा किन्न पनि सकिँदैन थियो, यस्तो राम्रो बाइबल प्रयोग गर्ने कुनै पनि खुबी थिएन। र जे होस्, एनआइभीलाई नराम्रै भन्नु खोजेको होइन, सबै बाइबल राम्रो छ। मैले सुरुमा भने, जति पनि इङ्ग्लिस भाषामा ट्रान्सलेसन छ, यो अभिशाप होइन मेरो लागि, आशिष मान्छु म, किनभने धेरै बाइबल ट्रान्सलेसनहरू, धेरै बाइबल भर्जनहरूलाई कम्पेयर गरेर हामी धेरै कुरा सिक्न सक्छौँ अनि प्रचार गर्नको लागि, शिक्षा दिनको लागि नै हामीलाई सजिलो हुनसक्छ। अनि नेपालीमा चाहिँ थोरै छ। मैले नेपालीमा पनि खोजिरहेको छु। अहिलेसम्म मैले तिन चारवटा त भेटाइसकेँ नेपाली ट्रान्सलेसन्सहरू। म जति भेट्नेछु त्यसको पनि म भिडियो लिएर आउनेछु। एउटा अट्याक चाहिँ यसलाई के छ रहेछ भने एमइभीलाई यो क्यारिस्मेटिक या पेन्टिकस्टल डिनोमिनेसनको इन्फ्लुएन्स छ भन्ने पनि रहेछ। तर त्यो मैले कम्पेयर गरेँ, जुन भर्सहरूलाई देखाएर यो पेन्टिकस्टल या क्यारिस्मेटिक इन्फ्लुएन्स भनेको छ, त्यो भर्सहरू एक्ज्याक्टली एनआइभी, एनएलटी, इएसबीहरूमा एक्ज्याक्टली त्यसरी ट्रान्सलेट गरेको छ। त्यस कारणले यसलाई पेन्टिकस्टल र क्यारिस्मेटिक इन्फ्लुएन्स भन्नु नमिल्ने रहेछ। यसलाई भन्यो भने अरू सबलाई भन्नुपर्ने हुँदो रहेछ, किनभने केजेबी भन्दा यो अलग रहेछ। अनि यो जस्तै चाहिँ एनआइभी, एनएलटी, इएसबी, एनएएसबीहरूमा ट्रान्सलेट गरेको छ। मसँग सबै बाइबल छ, म सबै मैले चेक गरेँ। अनि त्यस कारणले पेन्टिकस्टल र क्यारिस्मेटिक इन्फ्लुएन्स छ भन्नु यसलाई सुहाएन, सुहाउँदैन। त्यसो भन्ने भनेदेखि अन्य सबै ट्रान्सलेसनलाई त्यसो भन्दा हुन्छ, एक्सेप्ट केजेबी।
त्यस कारणले राम्रो छ यो। तपाईँहरूले पनि इच्छा गर्नुहुन्छ भने यो christianbooks.comबाट तपाईँले पाउन सक्नुहुन्छ। अहिले मैले भने जस्तो सस्तो दाममा पनि छ, $12देखि उँभो छ। अनि यसको विभिन्न भर्जनहरू पनि छ, अलिकति लार्ज प्रिन्टमा ठुलो आउँछ, यही हाइटमा निकै ठुलो आउँछ, यो मोटो हुन्छ लार्ज प्रिन्टमा। अनि तपाईँहरूले स्टडी बाइबल पनि छ, यसको स्टडी बाइबल दुईवटा छ होला सायद, एउटा फायर बाइबल भन्ने, अर्को Spiritual Warfare MEV Bible, Fire MEV Bible भन्ने स्टडी बाइबलहरू पनि छ यसमा। र यो बारे केही प्रश्न छ भने मलाई कमेन्ट गर्नुहोला। आजको यो छोटो भिडियो चाहिँ म यहीँनिर अन्त गर्नेछु। भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। परमेश्वरको वचन पढ्ने, वचनको प्रेमी हुने परमेश्वरले तपाईँप्रति जिज्ञासा र प्रेरणाहरू दिएका हुन् भनी म परमेश्वरसँग प्रार्थना गर्छु। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्।